राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ। घरको अभिभावकको बारेमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन। यदि त्यो बोलियो भने जनताले जिब्रो टेक्छ, यो कुरा याद गर्नुपर्छ। मलाई 84 सालमा यति भोट देऊ भनेर के हुने हो? ल अहिले हामी 14 सिट छ रे, धेरै मेहनत लास्टै दुःख गर्नु भने 60 सिट ल्याउँला। ल तर 88 सिट ल्याए काङ्ग्रेस सरकार बाहिर छ। ल के छ अहिले 14 जना सांसद भएको छ, भोलि अरू साथीहरू लिएर जाउँला टन्नै। यसो संसद हलको कुर्सी भरिने मात्रै काम हो, त्यो कुर्सी भरिने हो। यदि तपाईँको बहुमतका आधारमा यो देशमा शासन हुने भइदिया भए यो देशको 88 सिट ल्याएको काङ्ग्रेस, 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादी सरकारमा छैन, अनि 84मा सिट ल्याएर के हुने हो? म प्रचण्डजीलाई खुला चुनौती हो, ल म तपाईँलाई सहयोग गर्छु। राजाको सम्पत्ति कहाँ छ? राजाले दरबार छोडेको 16 वर्ष भयो, स्विजरल्यान्डबाट पैसा ल्याएर बाँडिदिनुहोस्, म तपाईँसँगै हिँड्छु। ल आफूले सक्दैन भने अर्कोलाई साथ दिनु पर्यो, छोडिदिनु पर्यो, सिधा कुरा छोडिदिनु पर्यो। ल दरबार हत्याकाण्डका दोषी पत्ता लगाएर राजालाई जेल हालेको त हामी स्वीकार्छौँ, यदि तपाईँको त्यो गलत गर्नुभएको हो भने। 16 वर्ष भयो, राष्ट्रपति उहाँहरूकै, अहिले सेनाको प्रमुख उहाँहरूकै, प्रहरीको प्रमुख उहाँहरूकै, सिआइबीको प्रमुख उहाँहरूकै, अदालत उहाँहरूकै, व्यवस्था उहाँहरूकै। 3 पटक प्रचण्ड प्रधानमन्त्री हुने, 2 पटक केपी ओली प्रधानमन्त्री हुने, 16 वर्षदेखि शेरबहादुर देउवा प्रधानमन्त्री भएको भएछन्। अनि यिनीहरूलाई दरबार हत्याकाण्डको दोषी पत्ता लगाउन चाहिँ कसले रोक्यो? यदि तपाईँको हो भने त्यस्ता अपराध बोल्न पाइँदैन। अब आउने संसदमा प्रचण्डलाई क्वेसन उठ्छ, उहाँले बोलेका बोली फिर्ता लिनुपर्छ। सिर्फ चुनाव जित्नका लागि राजनीति गरेको भने, सिर्फ तपाईँको पदमा बस्नका लागि राजनीति गरेको, सिर्फ मन्त्री सन्त्री हुनका लागि राजनीति गर्ने हो भने म अहिले पनि पार्टीका कार्यकर्ता साथीहरूलाई राजीनामा दिनुहोस्, घर आनन्दले बस्नुहोस्। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गणतन्त्रको उत्तम व्यवस्था, आफ्नो देशको कार्यकारी जनताले भोट हालेर चुन्ने। दरबार हत्याकाण्ड आउँदाखेरि प्रधानमन्त्री काङ्ग्रेस, आज गगन कुमार थापाले बोल्नुहुन्छ ठाउँ ठाउँमा, म उहाँलाई चुनौती दिन चाहन्छु। त्यतिखेर दरबार हत्याकाण्ड हुँदाखेरि राजा त अहिलेको राष्ट्रपति जस्तो थिए, राजा संवैधानिक हो त्यतिखेर, कार्यकारी होइन। संवैधानिक राजासँग कुनै अधिकार हुँदैन थियो। कार्यकारी अधिकारको प्रमुख गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँले किन अनुसन्धान गर्न सक्नु भएन? गृहमन्त्री अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल हुनुहुन्थ्यो, अहिले पनि जीवित हुनुहुन्छ, उहाँले किन कारवाही गर्न सक्नु भएन? त्यो भएको हुनाले राजा हिन्दू राष्ट्रको बारेमा बोल्दाखेरि 10 पटक सोच्नुपर्छ। घरको अभिभावकको बारेमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन। यदि त्यो बोलियो भने जनताले जिब्रो टेक्छ, यो कुरा याद गर्नुपर्छ। मलाई 84 सालमा यति भोट देऊ भनेर के हुने हो? ल अहिले हामी 14 सिट छ रे, धेरै मेहनत लास्टै दुःख गर्नु भने 60 सिट ल्याउँला। ल तर 88 सिट ल्याए काङ्ग्रेस सरकार बाहिर छ। ल के छ अहिले 14 जना सांसद भएको छ, भोलि अरू साथीहरू लिएर जाउँला टन्नै। यसो संसद हलको कुर्सी भरिने मात्रै काम हो, त्यो कुर्सी भरिने हो। यदि तपाईँको बहुमतका आधारमा यो देशमा शासन हुने भइदिया भए यो देशको 88 सिट ल्याएको काङ्ग्रेस, 78 सिट ल्याएको एमाले सरकार बाहिर छ, 32 सिट ल्याएको माओवादी सरकारमा छैन, अनि 84मा सिट ल्याएर के हुने हो? 84मा त चुनाव नै हुँदैन, व्यवस्था परिवर्तनको आन्दोलन हुन्छ, यो कुरा याद गर्न पर्यो। किनभने जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान्छ, चुनाव गरेर के गर्नुहुन्छ? के गर्नुहुन्छ? सिट ल्याएर के गर्नुहुन्छ? उहिल्यै संसद भवन हो भने हो गर्नलाई होइन, के काम छ? खै त अहिले काङ्ग्रेसको मैले फेरि पनि दोहोऱ्याएँ, 88 छ नि त, पर शेरबहादुर देउवा आउँछन् हो गर्छ, एउटा हो गर्छ, बस त्यसकै लागि बनायो, के फरक पर्छ? त्यो भएको हुनाले सिर्फ चुनाव लक्षित राजनीति गर्न हुँदैन। एउटा चाउचाउ पसलबाट तपाईँले कर उठाएर अनि स्थानीय सरकार चल्छ, एउटा चिया पसलबाट तपाईँको कर उठाएर स्थानीय सरकार चल्छ, कुनै फ्याक्ट्री छ, कुनै उत्पादन गर्ने ठाउँ छ? यहाँ त हाम्रो माग भनेको के हुनुहुन्छ भने 84को चुनाव हुनु हुँदैन। हाम्रो माग भनेको 44 वटा संस्थान बन्द गरेका फेरि उत्पादन गरौँ भन्ने माग हुनुपर्छ। यो कुरा हामीले बुझ्न पर्यो। अब छैन, सिरिफका सिरिफ तपाईँको चुनाव लक्षित। ल अहिलेका यी मेयरहरू जति पनि छन् यो देशभरि, सङ्घीय सरकारले बजेट नदियोस् त, सङ्घीय सरकारले बजेट दिनलाई पैसा हुनु परेन। आफूले मात्र परिवर्तन होइन, आफ्नो समाज परिवर्तन गर्छु भन्ने अठोटका साथ यदि तपाईँ राजनीतिकमा आउन चाहनुहुन्छ भने स्वागत छ। होइन राजनीतिक त यसो न पल्लो छिमेकीले चाहिँ यो राप्रपा यो नेता हो भनेर विवाहमा बोलाउँछ भनेर यदि पद लिएर बस्नुभएको छ भने तपाईँले राजनीति गर्नुपर्ने कुनै आवश्यकता छैन। आन्दोलनबाट यिनीहरूलाई बर्खास्त नगरिकन, अवस्था र व्यवस्था दुइटै परिवर्तन नगरिकन मुलुक अगाडि बढ्दैन। राख्नुपर्छ, तयारी गर्न पर्यो, तयारी गर्न पर्यो। जो जसले तयारी गर्नु भएको छैन तयारी गर्न पर्यो, तयारीका साथ अगाडि बढ्न पर्यो।
र मुलुकलाई समृद्धिको बाटोमा अगाडि लगाउने। अब कसरी गर्नुहुन्छ तपाईँले भन्नु होला, फेरि कसरी गर्ने तरिका छ। अहिले हामीले प्रदेश मात्रै खारेज गर्न सक्यौँ भने, प्रदेश मात्रै यदि हामीले खारेज गर्न सक्यौँ भने हाम्रो वार्षिक 1.5 खर्बदेखि 2 खर्ब रुपियाँ बच्छ। 1.5 खर्बदेखि 2 खर्ब रुपियाँमा हामीले हस्पिटल, कर्मचारीको तलब दोब्बर गर्न सक्छौँ, हस्पिटल बनाउन सक्छौँ, सडक बनाउन सक्छौँ। यो प्रदेशका नाममा गएको पैसा हामी विकास खर्च गर्न सक्छौँ, यसले विकास गर्छ। अब प्रदेश मान्ने रे अनि हामी नयाँ हौ भनेर हुन्छ। अनि विश्वभरि आज तपाईँको 74% क्रिस्चियन भएको देश चाहिँ क्रिस्चियन राष्ट्र हुने, 81% हिन्दू भएको देश हिन्दू राष्ट्र नहुने, हुने कि नहुने? अनि आज राईले आफ्नो पहिचान खोज्ने, ठकुरीले आफ्नो पहिचान खोज्ने, मगरले आफ्नो पहिचान खोज्ने, नेवारले आफ्नो पहिचान खोज्ने, विभिन्न जात जातिले आफ्नो पहिचान खोज्दाखेरि यो देशको पहिचान चाहियो कि चाहिएन? यो देशको पहिचान हिन्दू राष्ट्र हो। हामीले यो पहिचानको विरुद्धमा अहिले आन्दोलन, अब पहिचान माग्ने बेला भयो।